5 महिना अघि अमेरिका र इजरायलले जुन युद्धलाई केही हप्तामै सिद्ध्याउने सोचका साथ सुरु गरेका थिए, आज त्यो युद्ध उनीहरूकै लागि कहिल्यै नसकिने अनन्त युद्धको विनाशकारी दलदल बनिसकेको छ। 5 महिना लामो निरन्तर हमलाका बावजुद इरानका 30 भन्दा बढी भूमिगत मिसाइल सिटी र अत्याधुनिक घातक ड्रोनहरू आज पनि जस्ताको त्यस्तै सुरक्षित छन्। तर यता अन्तर्राष्ट्रिय रणनीतिक अध्ययन केन्द्रका अनुसार अमेरिकाको आफ्नो प्रमुख रचनात्मक मिसाइल भण्डारको झन्डै 50% भाग केही महिनामै खाली भइसकेको छ। चीनलाई घेर्न राखिएका हतियार नै रित्तिने खतरा बढेपछि पेन्टागनका सुरक्षा रणनीतिकारहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सचेत गराएपछि ट्रम्पले इरानमाथि गर्न लागेको अहिलेसम्मकै ठूलो हमलाको योजनाबाट पछि हट्न बाध्य भएका थिए। तर अब यहाँ प्रश्न उठ्छ के ट्रम्पले चाहँदैमा मात्र इरान अमेरिका शान्ति वार्ता सम्भव हुन्छ? अब इरान युद्धले कस्तो मोड लिन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन भाडिन्छ पटक पटक इरान अमेरिका शान्ति वार्ता, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। पछिल्लो समय युद्ध मैदानको वास्तविकता अमेरिका र इजरायलले कल्पना गरेको भन्दा बिल्कुलै फरक देखिएको छ। सुरुवाती दिनमा इरान रक्षात्मक कारबाहीमा मात्र देखिएको, तर यतिबेला इरान प्रत्यक्ष प्रिएम्प्टिभ आक्रमणमा समेत देखिन थालेको छ। इरानसँग आज पनि हजारौंको संख्यामा अत्याधुनिक ब्यालिस्टिक मिसाइल, क्रुज मिसाइल र आत्मघाती ड्रोनहरूको विशाल भण्डार सुरक्षित रहेको छ। यो 5 महिना लामो युद्धमा इरानका झन्डै 30वटा भूमिगत मिसाइल सिटी र चलायमान लन्चरहरू अमेरिकी र इजरायली हवाई हमलाबाट जोगिन सफल भएका छन्। इरानको यही विशाल अस्त्र भण्डारले अमेरिकालाई अफगानिस्तान वा इराक भन्दा पनि घातक र कहिल्यै नसकिने अनन्त युद्धको दलदलमा फसाउन सक्ने गम्भीर खतरा बढ्दै गएको छ। इरानको रणनीति परम्परागत रूपमा युद्ध जितेर अमेरिकालाई हराउनु होइन, बरु युद्धलाई असीमित समयसम्म लम्ब्याएर अमेरिकालाई आर्थिक, सैन्य र राजनीतिक रूपमा थकाउनु हो। इरानले प्रयोग गर्ने ड्रोन र मिसाइलहरू तुलनात्मक रूपमा निकै सस्ता छन्, जबकि ती मिसाइलहरूलाई हावामै रोक्न अमेरिकाले प्रयोग गर्ने प्याट्रियट, थाड र स्ट्यान्डर्ड मिसाइल जस्ता इन्टरसेप्टरहरू अत्यन्तै महँगा छन्। अन्तर्राष्ट्रिय रणनीतिक अध्ययन केन्द्रका विश्लेषकहरूका अनुसार केही महिनामै भिडन्तमा अमेरिकाले आफ्ना प्रमुख रक्षा मिसाइल भण्डारको झन्डै 50% भाग खर्च गरिसकेको छ। यदि यो युद्ध थप लम्बिएमा अमेरिकी सैन्य उद्योगले तुरुन्तै नयाँ हतियार उत्पादन गर्न नसक्ने र हिन्द प्रशान्त क्षेत्रमा चीनको सामना गर्न राखिएका अस्त्र भण्डार नै रित्तिने खतरा बढ्दै गएको छ। यही कठोर भू-राजनीतिक र सैन्य यथार्थलाई बुझेर राष्ट्रपति डोनाल्ड ट्रम्पले केही समयअघि इरानमाथि गर्ने भनिएको दोस्रो विश्वयुद्धपछिकै ठूलो विनाशकारी हमलाको योजना तत्कालका लागि रोक्दै कूटनीतिक सम्झौता र शान्ति वार्तातर्फ मोडिएका छन्। रोचक कुरा त अहिलेसम्म युद्ध सुरु भएपछि इरान र अमेरिका युद्धविरामका लागि कम्तीमा 7 पटक गम्भीर शान्तिवार्ताका प्रस्तावहरू अगाडि सारिएका थिए। तर हरेक पटक वार्ता निर्णायक मोडमा पुग्दा कुनै न कुनै ठूलो सैन्य घटना मार्फत वार्ता भाँडिने गरेको छ। अब यहाँ प्रश्न उठ्छ, आखिर इरान अमेरिका शान्ति वार्ताका लागि त्यस्तो के कारण छ जसले इरान अमेरिका शान्ति वार्ता सधैँ भाँड्ने गर्छ? वार्ताका बाधक इजरायल र डिप स्टेट। अमेरिका र इरान बीच सम्भावित भनिएका शान्ति वार्ताहरू बारम्बार विफलतामा टुङ्गिनुको प्रारम्भिक र सबैभन्दा शक्तिशाली कारक इजरायल र अमेरिकी डिप स्टेट बीचको अभेद्य संरचनात्मक गठबन्धन प्रमुख कारण हो। वासिङटनको वैदेशिक तथा सैन्य नीति निर्माण प्रक्रियामा इजरायलको पहुँच केवल सामान्य कूटनीतिक सम्बन्धमा मात्र सीमित छैन। यो आइप्याक जस्ता अत्यन्तै प्रभावकारी लबी समूहहरू, दुवै प्रमुख अमेरिकी राजनीतिक दलहरूमाझ फैलिएको राजनीतिक वित्तीय योगदान, गुप्तचर निकायहरूको गहिरो अन्तर्सम्बन्ध र वासिङटनका स्थापित थिङ्क ट्याङ्कहरू मार्फत अमेरिकी स्थायी सत्ताको संरचनाभित्रै गहिरोसँग जेलिएको छ। इजरायली सुरक्षा संस्थापनले अमेरिकी डिप स्टेट पेन्टागन, गुप्तचर निकाय, राष्ट्रिय सुरक्षा परिषद र रक्षा उद्योगमाथि यसरी प्रभाव स्थापित गरेको छ कि मध्यपूर्वमा वासिङटनको कुनै पनि कदम तेल अभिभको राष्ट्रिय सुरक्षा स्वार्थलाई उपेक्षा गरेर अघि बढ्नै सक्दैन। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र त्यहाँका सैन्य नेतृत्वका लागि इरानको समृद्ध आणविक पूर्वाधार, ब्यालिस्टिक मिसाइल भण्डार र उसको क्षेत्रीय सहयोगी सञ्जाल हिजबुल्लाह, हुथी र इराकी सिया मिलिसियालाई कायम राख्ने गरी अमेरिकाले गर्ने जुनसुकै शान्ति सम्झौता इजरायलका लागि अस्तित्वको खतरा र रणनीतिक पराजय समान हुन्छ। त्यसैले इरानको सैन्य क्षमतालाई पूर्ण रूपमा ध्वस्त नपारेसम्म कुनै पनि कूटनीतिक सम्झौतालाई इजरायलले आफ्नो सुरक्षा हित प्रतिकूल मान्दै आएको छ। अर्कोतर्फ वासिङटनको डिप स्टेट र अमेरिकी रक्षा उद्योगका आफ्नै गम्भीर वित्तीय तथा भूराजनीतिक स्वार्थहरू छन्, जसलाई इजरायली लबीले निरन्तर मलजल र सुदृढ गरिरहेको हुन्छ। मध्यपूर्वमा इरानको त्रास, अशान्ति र सम्भावित युद्धको जोखिम कायम रहँदा मात्रै खाडीका धनी मुलुकहरू साउदी अरेबिया, युएई, कतारले खर्बौं डलरका अमेरिकी हतियार, अत्याधुनिक युद्धक विमान र रक्षा प्रणाली खरिद गर्नेछन्। यदि अमेरिकाले इरानसँग दिगो शान्ति सम्झौता गरेर मध्यपूर्वमा सैन्य उपस्थिति घटाउने वा तनाव साम्य पार्ने नीति लियो भने अमेरिकी हतियार निर्माता कम्पनीहरूको बहुअर्ब डलरको व्यापार सङ्कटमा पर्ने मात्र होइन, मध्यपूर्वमा अमेरिकी वर्चस्वको ऐतिहासिक औचित्य समाप्त हुनेछ। यही कारणले गर्दा अमेरिकी डिप स्टेट इरानसँगको पूर्ण शान्तिभन्दा नियन्त्रित अशान्ति र स्थायी तनावको पक्षमा उभिने गर्छन्। यही जटिल संरचनाका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलको अडान र डिप स्टेटको स्वार्थलाई पन्छाएर इरानसँग सहमति खोज्ने वा युद्धबाट पछि हट्ने प्रयास गरे भने यो अभेद्य संयन्त्रले पर्दा पछाडिबाट त्यसलाई तुरुन्तै निष्प्रभावी बनाइदिने गर्छ। अमेरिकामा इजरायली लबी यति बलियो छ कि त्यसले अमेरिकी सञ्चार माध्यमका स्थापित मञ्चहरू, कङ्ग्रेसका प्रभावशाली सदस्यहरू र गुप्तचर निकायहरूले संयुक्त रूपमा दबाव सिर्जना गर्दै जुनसुकै सम्झौतावादी कदमलाई अमेरिकी कमजोरी, इरानी आतंकवाद अगाडि आत्मसमर्पण र इजरायल जस्तो परम मित्रमाथिको विश्वासघातको रूपमा चित्रित गरिदिन्छन्। गुप्तचर प्रतिवेदनहरू चुहावट गर्ने, अमेरिकी संसदमाथि राजनीतिक दबाव बढाउने र मिडियामा नकारात्मक भाष्य सिर्जना गर्ने जस्ता रणनीतिक चालबाजी मार्फत व्हाइट हाउसलाई सम्झौताबाट पछि हट्न बाध्य पारिन्छ। परिणामस्वरूप इजरायलको सुरक्षा सुनिश्चित नहुने र अमेरिकी डिप स्टेटको व्यापारिक सैन्य स्वार्थ पूरा नहुने स्थितिमा इरानसँग गरिने सम्झौताहरू केवल कागजमै सीमित हुन पुग्छन्। यसरी वासिङटन र तेहरान बीच चल्ने शान्ति वार्ताहरू कुनै दिगो समाधानका लागि नभई केवल राजनीतिक दबाव छल्न र अर्को सैन्य मुठभेडका लागि समय लिन गरिएका कूटनीतिक हत्कण्डामा मात्र परिणत हुन पुग्छन्। वार्ताका बाधक रुस र चीन। चीन र रुसका लागि मध्यपूर्वको यो अशान्त स्थिति र अमेरिका इरान द्वन्द्व केवल एक तत्कालीन कूटनीतिक अवसर मात्र होइन, यो पश्चिमा एकाधिकार तोडेर बहुध्रुवीय विश्व व्यवस्थाको उदय गराउने ऐतिहासिक उत्प्रेरक साबित भएको छ। द्वितीय विश्वयुद्धपछि कायम भएको अमेरिकी एकछत्र प्रभावलाई समाप्त गरी नयाँ विश्वशक्ति सन्तुलन कायम गर्नु रुस र चीन दुवैको अन्तिम रणनीतिक लक्ष्य हो। यो दीर्घकालीन लक्ष्य हासिल गर्नका लागि भौगोलिक र सैन्य ऊर्जाका दृष्टिले इरानभन्दा उपयुक्त रणनीतिक र शक्तिशाली रणभूमि विश्वमा अन्य कुनै हुन सक्दैन। इरानसँग भएको 9 करोड एकबद्ध जनसङ्ख्या, हर्मुज जलडमरूमाथि रणनीतिक नियन्त्रण र पश्चिमा प्रभुत्व विरुद्ध निरन्तर उभिन सक्ने अभेद्य सैन्य क्षमताका कारण नै बेजिङ र मस्कोले इरानलाई अमेरिकी साम्राज्यलाई अल्झाउने र थकाउने मुख्य केन्द्रका रूपमा अगाडि बढाएका छन्। चीनका लागि अमेरिका मध्यपूर्वको दलदलमा फस्नुको सीधा अर्थ वासिङटनको ध्यान र सैन्य स्रोत हिन्द प्रशान्त क्षेत्र तथा ताइवान तनावबाट मोडिनु हो। यदि अमेरिका र इरानबीच कुनै शान्ति सम्झौता भएर तनाव साम्य भयो भने अमेरिकाले आफ्नो सम्पूर्ण सैन्य र आर्थिक तागत चीनलाई घेर्न केन्द्रित गर्नेछ। यतिबेला चीनले प्रतिबन्धका बावजुद इरानबाट सस्तो मूल्यमा निरन्तर कच्चा तेल प्राप्त गरिरहेको छ। यो तनावको स्थिति बेजिङका लागि आर्थिक र ऊर्जा सुरक्षाका दृष्टिले पनि अत्यन्तै लाभदायक छ। अझ अर्को कुरा त चीनका लागि इरान यतिबेला आफ्ना हतियारको परीक्षण गर्ने स्वतन्त्र प्रयोगशाला बनिरहेको छ। भविष्यमा अमेरिकासँग हुन सक्ने सम्भावित युद्धमा अमेरिकाले प्रयोग गर्ने हतियार र प्रविधिको सटिकता र कमजोरी चीनले यतिबेला इरानको युद्ध मैदानमा सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ। यता रुसका लागि इरानसँगको अमेरिकी युद्धले दुईवटा ठूला फाइदा पुर्याएको छ। पहिलो फाइदा त युक्रेनबाट पश्चिमाहरूको ध्यान, कूटनीतिक दबाव र हतियार आपूर्ति पूर्ण रूपमा मोडिएको छ भने दोस्रो फाइदा अन्तर्गत अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य उच्च हुँदा रुसले युद्धकालीन अर्थतन्त्रलाई टेवा दिन निकै ठूलो राहत मिलेको छ। तसर्थ रुस र चीनले इरानलाई आवश्यक सैन्य प्रविधि, ठोस इन्धन, राडार प्रणाली र कूटनीतिक संरक्षण उपलब्ध गराइरहे पनि उनीहरू इरान र अमेरिका बीच पूर्ण शान्ति सम्झौता होस् र इरान युद्ध रोकियोस् भन्ने चाहँदैनन्। अमेरिकालाई इरानी अस्त्र भण्डार र मध्यपूर्वको अनन्त युद्धको दलदलमा अल्झाइराखेर पश्चिमा सैन्य भण्डार र आर्थिक सामर्थ्यलाई रित्याउनु नै मस्को र बेइजिङको भित्री चाहना हो। अमेरिका जति धेरै मध्यपूर्वमा अल्झिन्छ, त्यति नै छिटो विश्व मञ्चमा अमेरिकी प्रभुत्व कमजोर हुँदै जानेछ र चीन रुस नेतृत्वको नयाँ बहुध्रुवीय विश्व संरचनाले पूर्णता पाउनेछ। यही रणनीतिक स्वार्थका कारण बेइजिङ र मस्कोका लागि इरान आफ्ना महान लक्ष्य पूरा गर्ने सबैभन्दा आदर्श र भरपर्दो माध्यम बनेको छ, जसले वासिङटन र तेहरान बीच शान्ति सम्झौता हुने सम्भावनालाई संरचनात्मक रूपमै असम्भव बनाइदिएको छ। रेड लाइनको टकराव। इरान र अमेरिका बीचको दशकौं पुरानो द्वन्द्व केवल भौगोलिक सीमा वा सामान्य शक्ति प्रदर्शनमा मात्र सीमित छैन। यो त दुवै देशले तय गरेका आआफ्ना रेड लाइनको टकराव पनि हो। यस तनावको केन्द्रमा इरानको आणविक कार्यक्रम र मध्यपूर्वमा उसले खडा गरेको प्रोक्सी शक्तिहरूको बलियो सञ्जाल रहेको छ, जसलाई दुवै पक्षले आफ्नो सार्वभौमसत्ता र अस्तित्वको विषय बनाएका छन्। इरानका लागि आफ्नो आणविक प्रविधिलाई समृद्ध बनाउनु, मिसाइल क्षमता अभिवृद्धि गर्नु र वैज्ञानिकी अनुसन्धानलाई अगाडि बढाउनु कुनै बाह्य देशको अनुमति माग्ने विषय होइन, बरु यो त उसको आन्तरिक सार्वभौमसत्ता र राष्ट्रिय स्वाभिमानको अभिन्न अङ्ग हो। इरानले बारम्बार आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण र ऊर्जा उत्पादनका लागि भएको दावी गर्दै आएको छ। तर अर्कोतर्फ अमेरिका र उसका क्षेत्रीय मित्र राष्ट्रहरू, खास गरी इजरायलका लागि इरानको यो आणविक प्रगति नै सबैभन्दा ठूलो जोखिम बन्न पुगेको छ, जसलाई इजरायलले आफ्नो रेड लाइन क्रस गरेको बताउने गर्छ। आणविक मुद्दा मात्र होइन, मध्यपूर्वको भूराजनीतिमा इरानले विस्तार गरेको प्रभाव अर्को मुख्य विवादको विषय हो। लेबनानको हिजबुल्लाह, यमनका हुथी विद्रोही, सिरियाली शासन र इराकका विभिन्न सिया सशस्त्र समूहहरूमार्फत इरानले स्थापना गरेको प्रतिरोधको अक्षलाई अमेरिकाले आफ्नो र आफ्ना मित्र राष्ट्रहरूको सुरक्षाका लागि गम्भीर खतरा मानेको छ। अमेरिकाले सम्झौताका शर्तहरूमा इरानले यी क्षेत्रीय समूहहरूलाई दिँदै आएको आर्थिक तथा सैन्य सहयोग पूर्ण रूपमा रोक्नुपर्ने अडान राख्दै आएको छ। तर इरानका लागि यी प्रोक्सी शक्तिहरू बाह्य आक्रमणबाट जोगिने रणनीतिक ढाल र मध्यपूर्वमा आफ्नो वर्चस्व कायम राख्ने मुख्य हतियार हुन्। इरान आफ्नो यो क्षेत्रीय प्रभावलाई गुमाएर अमेरिकासँग सम्झौता गर्न कदापि तयार देखिँदैन। यसरी एकातिर इरानले आणविक अधिकार र आफ्ना सहयोगी समूहहरूप्रतिको समर्थनलाई सार्वभौमिक अधिकार मानेर सम्झौताहीन अडान लिएको छ भने अर्कोतिर इरानको तिनै सम्झौताहीन अडानलाई रोक्नु नै अमेरिकाको लागि वास्तविक जित हो। वास्तवमा यो एउटा यस्तो रेड लाइन हो जसको उपस्थिति अथवा अन्त्यले अर्को पक्षको अस्तित्वलाई सङ्कटमा पुर्याउने गर्छ। त्यसैले हरेक पटक वार्ताको टेबुलमा युद्धविराम र शान्ति सम्झौता कागजमा मात्र सीमित हुन पुग्छ। इरानले आफ्नै आँखा अगाडि कर्णेल गद्दाफी र सद्दाम हुसेनको मृत्यु देखेको छ। त्यसैले इरानले आणविक हतियार र आफ्ना सहयोगी समूहहरूप्रतिको समर्थनलाई त्याग्न सक्दैन। तर यदि अमेरिकाले इरानको यही अडानलाई स्वीकार्ने हो भने यता इजरायलको अस्तित्व सङ्कटमा धकेलिन पुग्छ। त्यसैले यी विरोधाभास रेडलाइन नै इरान अमेरिका कूटनीतिक सम्झौताका लागि सबैभन्दा ठूला बाधकहरू हुन्। के साँच्चै शान्तिवार्ता असम्भव छ? यतिबेला इजरायल र अमेरिकी डिप स्टेट अनि यता रुस र चीनका परस्पर विरोधी रणनीतिक स्वार्थ मात्र होइन, इजरायल र इरानका रेड लाइन नै एक अर्काका लागि विरोधाभासी देखिन्छन्। यहाँ एउटा पक्षको रेड लाइन स्वीकार्दा अर्को पक्षको अस्तित्व सङ्कटमा पर्न सक्छ। जबसम्म दुवै देशले रेड लाइनको दायरा फराकिलो बनाउँदैनन्, तबसम्म इरान अमेरिका शान्ति वार्ता सम्भव हुँदैन। यति मात्र होइन, यो युद्धमा अमेरिका, इजरायल र इरान प्रत्यक्ष युद्धमा देखिए पनि आर्थिक र भूराजनीतिक स्वार्थका कारण अझ असम्भव देखिन्छ। सिधा भन्नुपर्दा इरान युद्ध एउटा यस्तो आगोको झिल्को हो जो कुनै एउटा महाशक्तिको घमण्ड अन्त्य नहुन्जेल सल्किरहनेछ। मतलब इरान युद्ध एउटा वारपारको लडाईँ हो जहाँ एउटा पक्षको अन्त्य हुनैपर्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।